द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। आज हामी रक्तदानको बारेमा चर्चा गर्नको लागि उपस्थित भएका छौँ। भनिन्छ रक्तदान जीवनदान। रगत पक्कै पनि मानिसको जीवन हो। रगत बिना जीवन असम्भव छ र यही रगतको कमीले गर्दा कैयौँ व्यक्तिहरूले अकालमा ज्यान गुमाइरहेका हुन्छन्। यही रगत केही व्यक्तिहरूको शरीरमा त्यसै खेर गइरहेको हुन्छ। जुन यो रगत बन्ने प्रक्रिया छ, यो हाम्रो जीवनमा निरन्तर चलिरहेको छ। हाम्रो शरीरभित्र निरन्तर रूपमा रगत बनिरहेको छ र निश्चित समयपछि यसको आयु समाप्त हुन्छ र यो त्यसै खेर गइरहेको छ। तर हामीले समयमै रक्तदान गर्न सक्यौँ भने केही व्यक्तिहरूले नयाँ जीवन पाउन सक्छन्। तपाईँ यदि स्वस्थ हुनुहुन्छ र रक्तदान गर्नको लागि सक्षम हुनुहुन्छ भने रक्तदान गर्नु एउटा पुण्यको काम हो। धार्मिक स्थलहरूमा गएर तपाईँले धर्म कर्मको लागि लाखौँ दान गरेर धर्म कमाइँदैन, बरु तपाईँले रक्तदान गर्नुभयो भने त्यो तपाईँको लागि पुण्यको काम हुन्छ। आज हामी यही रक्तदानको बारेमा केही तथ्यहरू प्रस्तुत गर्दैछौँ। विश्वभर प्रत्येक वर्ष 1 अरब 12 करोड युनिट रगत रक्तदान मार्फत सङ्कलन गरिन्छ। तपाईँले पनि अहिलेसम्म रक्तदान गर्नुभएको छ भने तपाईँको रगत पनि यो 1 अरब 12 करोड युनिटभित्र समावेश छ। रगतलाई विभिन्न खाले शल्यक्रियाहरूमा प्रयोग गरिन्छ। जुन विकसित देशहरू छन् त्यहाँ त रगत सर्वसुलभ रूपमा उपलब्ध हुन्छ। सबैभन्दा धेरै विकसित देशहरूमा रक्तदान गर्ने गरिन्छ र जुन न्यून आय भएका देशहरू छन् त्यस्तो देशहरूमा भने केही क्रिटिकल कन्डिसनहरूमा मात्रै रगत उपलब्ध गराइन्छ, जहाँ ब्लड ब्याङ्कहरूमा पनि रगत उपलब्ध हुँदैन। त्यसकारण पनि क्रिटिकल केसहरूलाई मात्रै रगत उपलब्ध गराइन्छ। जस्तै कुनै गर्भवती महिला जसले बच्चा जन्माउने क्रममा रगतको कमी भयो भने त्यस्तो अवस्थामा बालबालिकालाई हुने मलेरिया अथवा दुर्घटनामा अत्यधिक रक्तस्राव भएर रगतको कमी भइरहेको छ भने त्यस्तो अवस्थाहरूमा मात्रै न्यून आय भएका देशहरूमा रगत उपलब्ध गराइन्छ। यो जति पनि रक्तदान हुन्छ, विश्वमा धेरै देशहरू छन् जो गरिबीको रेखामुनि छन्, अत्यधिक देशहरू गरिबीको रेखामुनि छन् र केही सीमित देशहरू मात्रै धनी देशको नाममा गनिन्छन्। तर रक्तदान भने आधा यी धनी देशहरूमै हुने गर्छ। अर्थात् 47% रक्तदान धनी देशहरूमा हुन्छ भने बाँकी रहेको रक्तदान जुन गरिबी र विकासोन्मुख देशहरू छन् ती देशहरूमा हुने गर्छ। अमेरिकामा हरेक वर्ष 1000 शिशुहरू रगत सम्बन्धी सिकल सेल एनिमियाबाट प्रभावित भएर जन्मन्छन्। यो सिकल सेल एनिमिया भनेको यस्तो रोग हो जसलाई जीवनभरि नै रगत चढाइरहनुपर्छ अथवा रगत दिइरहनुपर्छ। सबैभन्दा पहिले ब्लड ग्रुप सन् 1901 मा पत्ता लागेको थियो र त्यति बेला ब्लड ग्रुप डाक्टर कार्ल ल्यान्डस्टिनरले पत्ता लगाएका थिए र उनले समूह ए, बी, एबी र ओ गरे पत्ता लगाएका थिए यी चारवटा ब्लड ग्रुपहरू। एबी पोजिटिभ रक्त समूहलाई युनिभर्सल प्रापक मानिन्छ। यो समूहका मानिसहरूले कुनै पनि रक्त समूहको रगत लिन सक्छन्। ओ नेगेटिभलाई भने युनिभर्सल डोनर मानिन्छ र यो रक्त समूह भएका मानिसहरूले कुनै पनि रक्त समूहका मानिसहरूलाई रगत दिन सक्छन् र संसारमा सबैभन्दा थोरै ओ नेगेटिभ रगत पाइन्छ। त्यसकारण पनि जसको ओ नेगेटिभ छ ती व्यक्तिहरूलाई यदि आवश्यक पर्यो भने रगत पाउन निकै कठिन हुन्छ। पछिल्लो समयमा भने यो धारणा केही परिवर्तन भइरहेको छ र जुन पहिले ओ पोजिटिभ अथवा ओ नेगेटिभ ब्लड ग्रुपले अन्य सबै ब्लड ग्रुपका मान्छेहरूलाई रगत दिन मिल्ने भन्ने एउटा सिद्धान्त थियो, त्यसलाई अहिले केही परिवर्तन गरेर जुन ब्लड ग्रुपको हो त्यही ब्लड ग्रुपकै व्यक्तिको ब्लड मात्रै चढाउने पछिल्लो क्रममा एउटा नयाँ सिस्टम, नयाँ पद्धति विकास भएको छ। जुन डोनेसन मार्फत आएको अथवा झिकिएको प्लेटलेट हुन्छ यसलाई 5 दिनभित्र र रेड ब्लड सेलहरूलाई 42 दिनभित्रमा प्रयोग गरिसक्नुपर्छ, अन्यथा यी ब्लडहरू कुनै पनि काम लाग्दैनन्। जब हामीले ब्लड डोनेसन गर्छौँ त्यसपछि त्यो ब्लडको HIV, hepatitis B, hepatitis C, सिफिलिसको परीक्षण गरिन्छ र यदि यी कुनै पनि चिजहरू ब्लडमा पाइएन भने मात्रै त्यस्तो ब्लडलाई प्रयोग गरिन्छ। यो त थियो रक्तदान सम्बन्धी जानकारी। पक्कै पनि तपाईँलाई केही नयाँ कुराको जानकारी प्राप्त भयो होला। हामीले यस्तै जानकारीमूलक भिडियोहरू लिएर अब तपाईँको माझमा रेगुलर रूपमा उपस्थित हुनेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यही आग्रह गर्दै म विजय भने बिदा हुन्छु। नमस्कार।